ल साथी हो, यहाँ चाहिँ च्याङ्रा गोठ रहेछ। हेरौँ च्याङ्रा कतिवटा छ। ल हेर्नुहोस्, च्याङ्राहरू पुरै गोठमा यसरी राख्दो रहेछ, छाना केही हुँदैन रहेछ। च्याङ्रा भेडा च्याङ्रा चाहिँ यसरी पाल्दो रहेछ है रहेछ। आमा र बुवा चाहिँ यहाँ बस्नु हुँदो रहेछ। ल ए बाजे, यहीँ बस्नुहुन्छ तपाईँहरू? ए यहाँ गोठ कुर्न मात्र आउनुभयो होला नि होइन? घर चाहिँ पारी?
घर पऱ्यो।
ए कतिवटा छ च्याङ्राहरू तपाईँको?
धेरै छैन, यो त हो।
ए ल, अनि किन घरमा चाहिँ नबस्नु भयो?
ए गाउँ ठिकै हो, त्यो एक महिना घरमा भर्नु छैन। अनि
ए
यो खोला वरिपरि
ए घर चाहिँ यहाँ पारी नै? पारी नै, यहाँ पारी घर चाहिँ? ए खाना पकाउनु भयो त?
खानु पक्यो।
पाक्यो? ए अब खाने सुत्ने? ए ल बस्नु गए।
अन्त
कति वर्ष पुग्नुभयो तपाईँ?
4 खालि 3 83।
83। ओहो ल आमा?
81।
81। ए हे ल पुर्खा हुनुभएछ। 83 र 81 वर्षको हुनुहुन्छ, च्याङ्रा यत्रो पाल्नु भएको छ है?
त्यो छोराको हो, हामीले धेरै छैन।
छोराको हो? अनि छोराछोरी चाहिँ?
छोरा त्यो बुहारी यहीँ छ, अनि छोरा चाहिँ त्यहाँ यो मैताङतिर गयो।
ए मुस्ताङतिर गयो? ए के कति कामले?
त्यो ऊ गर्नु छ भन्छ, त्यो परि यो गर्ने अनि सकेको छैन अहिले, आउँदैन।
ए ल कहिले आउनुहुन्छ त दाइ चाहिँ?
यो काम सके पो आउनु।
ए काम सकेपछि आउनुहुन्छ? ए ल है बस्नु, म गएँ।
हो जानु।
ल देख्नुभयो, यहाँ बस्नु हुँदो रहेछ बाजे र बोजू। यहाँ गोठ कुर्नु हुँदो रहेछ। छोराको रे च्याङ्रा। बा चाहिँ 83 वर्ष, आमा 81 वर्ष रे। यो उमेरमा च्याङ्रा पालेरै बस्नु भएको छ। हेर्नुहोस् यहाँ